लेभलहरू चाहिँ नि पर्याप्त हुन पर्यो भनेर 2 नम्बरमा थियो। 3 नम्बरमा चाहिँ नि प्यारामेडिक्स र हेल्थ केयर वर्करहरूले जति पाउनु पर्ने इज्जत हुन्छ त्यो इज्जत चाहिँ सबैले दिन पर्यो भन्ने थियो। र चौथो नम्बरमा चाहिँ नि सेफ मदरहुड प्रोग्राममा डेलिभरी गराए बापत, इन्स्टिट्युसनल डेलिभरी गराए बापत चाहिँ केही पैसा दिनु पर्यो भनेर यो माग आएको थियो। त्यही मागको अगेन्स्टमा हामीले 31 गते नै हामी सबै रिप्रेजेन्टेटिभहरूलाई बोलाएर यसमा बृहत डिस्कसन गऱ्यौँ। डिस्कसनमा 1 नम्बरको माग किनकि यो देशव्यापी माग हो, त्यही भएर यसलाई चाहिँ नि हाम्रो स्वास्थ्य सचिवको संयोजकत्वमा हाम्रो एउटा कार्यगठन पनि उस गर्ने कुरा भइसकेको छ। त्यही भएर त्यसलाई चाहिँ त्यसरी त्यतिखेर टुङ्गाउँला भन्ने कुरा भयो। त्यो 2 नम्बर, 3 नम्बर, 4 नम्बर बुँदामा चाहिँ उहाँहरू कन्भिन्सै भएर यो कुराहरूमा हाम्रो केही समस्या छैन भनेर जानुभयो। त्यसपछि फेरि उहाँहरूले 2 गते एउटा नयाँ मागपत्र दिनुभयो। त्यो नयाँ मागपत्रमा चाहिँ नि अरू बुँदाहरू तटस्थ राखेर एउटा नयाँ बुँदा चाहिँ नि अस्पतालमा चेन्जिङ रुम र नर्सिङ रुमहरू, लकरहरू चाहिँ बनाउनु पऱ्यो भन्ने कुरामा हामी पोजिटिभ नै भयौँ। र एउटा यो गतेसम्ममा चाहिँ नि 2 गतेसम्म उहाँहरूले चाहिँ आन्दोलनमा गइसक्नु भएको थियो। 31 गते नोटिस दिनुभयो, 2 गते चाहिँ उहाँहरू आन्दोलनमा गइसक्नुभयो। र 2 गते नै फेरि हामीले मिटिङ बोलाएर उहाँ कार्यदल 2 बजे उहाँ मन्त्रालयमा मिटिङ छ, त्यो रोकाउन भन्दा चाहिँ नि उहाँतिर पैसा पनि रोक्नु भएन, नरोकेर उहाँहरू आन्दोलनमा उभिनुभयो। र 2 गते नै फेरि हामीले एउटा अपिल निकाल्यौँ। अपिल निकालेर उहाँको निर्णय कुराउँ, कुरेपछि के हुन्छ त्यसपछि फेरि अगाडि छलफल गरौँला भनेर अपिलमा सबैलाई ड्युटी जोइन गर्न भनेर भन्यौँ, उहाँहरू मान्नु भएन। त्यसपछि हामीले 5 गते फेरि एउटा अपिल निकाल्यौँ। अपिलमा के निकाल्यौँ भने किनकि 2 गते नेपाल नर्सिङ एसोसिएसनले आफ्नो आन्दोलनका कार्यतालिकाहरू निकालिसकेको हुनाले त्यही आन्दोलनका कार्यतालिकाहरू पनि फलो गरिदिनुहोस् भन्दाखेरि आन्दोलनका कार्यतालिका पनि फलो नगरिकन इमर्जेन्सी क्रिटिकल केयरहरू सबैमा काम गर्न उहाँहरूले छोड्नुभयो। छोडेपछि हामीले फेरि 5 गते एउटा नयाँ विज्ञप्ति निकालेर आह्वान गऱ्यौँ, नर्सिङ एसोसिएसनको मानिदिनुहोस्, अत्यावश्यक सेवाको दफा मानिदिनुहोस्, मानेर आफ्नो ड्युटीमा फर्किनुहोस् भनेर भन्यौँ। हामीले सिडिओ अफिसमा पनि जानकारी पुऱ्यायौँ। त्यसपछि उहाँहरूले पनि त्यो कुरा पनि मान्नु भएन। नमानिसकेपछि हामीले फेरि अस्ति 8 गते शनिबारको दिनमा सिडिओ कार्यालयमा फेरि उहाँहरूसँग फेरि वार्ता गऱ्यौँ। फेरि वार्ता गर्दाखेरि उहाँहरू त्यसमा पनि मान्न इच्छुक हुनु भएन। नभइसकेपछि फेरि हिजोको दिनमा 9 गते उहाँहरूले एउटा नयाँ आफ्नो नयाँ मागपत्र लिएर आउनुभयो 12 बुँदे। त्यसमा पुरानो 4 वटासँग जोडेर 12 बुँदे नयाँ मागपत्र लिएर आउँदाखेरि हाम्रो उहाँको मागपत्र नम्बर 1 मा त्यही सरकारीको तलब अनुसार नै हाम्रो पनि सरकारीको तलब हुन पर्यो भन्ने कुरामा आज भर्खरै 10 गते फेरि हामीले उहाँलाई वार्ताको लागि आह्वान गऱ्यौँ। वार्ताको लागि आह्वान गर्दाखेरि माग नम्बर 1 मा अहिले गभर्मेन्टले कार्यदल गठन गरिसकेको छ। 18 गते उहाँहरूको प्रतिवेदन आउँदैछ। प्रतिवेदन आउने बेलासम्म हजुरहरू रोकिदिन पर्यो, आन्दोलन कार्यक्रमहरू स्थगन गरेर काममा फर्किन पर्यो भनेर हामीले आह्वान गऱ्यौँ। 2 नम्बरमा पर्याप्त जनशक्तिको कुरामा हामीले कमिटमेन्ट गऱ्यौँ, सबै स्टाफिङहरू हामीले मिलाउँछौँ, भ्याकेन्सी खोलेका छौँ, सबै कुराहरू हामीले मिलाउँछौँ भनेर प्रतिबद्धता जाहेर गरेको छौँ। माग नम्बर 3 मा उचित ड्युटी समय, विश्राम अवधि र बिदा सुविधा श्रम ऐन र स्वास्थ्य सेवा मापदण्ड अनुसार व्यवस्थित गरियोस् भनेर उहाँहरूको माग थियो। त्यसमा हामीले श्रम ऐनले लेखेको जे जे लेखेको छ दफा पनि कोट गरेर उहाँहरूलाई सम्झायौँ र उहाँहरू यो कुरामा एकदमै ओके हुनुहुन्छ, उहाँहरूले मान्नुभयो। त्यसै गरी माग नम्बर 4 मा नर्स तथा प्यारामेडिक्सहरूलाई स्वास्थ्य सेवाका आधारमा मान्यता र सम्मान गरियोस् भन्ने कुरा आयो। त्यो कुरामा पनि हामी सबै स्टाफ कर्मचारीहरू र म्यानेजमेन्ट पक्षबाट दिनपर्ने जे जे हामीले गर्नुपर्ने हुन्छ उहाँहरूलाई मान्यता सम्मान हामीले गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेका छौँ। माग नम्बर 5 मा यस अस्पतालमा पर्याप्त changing room, nursing room, locker नभएको हुँदा त्यसको पनि सुविधा उपलब्ध गरियोस् भनेर उहाँहरूको माग नम्बर 5 आयो। त्यसमा पनि हामीले के भन्यौँ, लकर रुमहरू हामीले बनाउने प्रोसेसमा गइसकेका छ, बन्ने प्रोसेसमा छ। चेन्जिङ रुम र नर्सिङ रुम पनि छन्, कुनै कुनै डिपार्टमेन्टमा जहाँनिर थोरै कम छ त्यहाँनिर हामीले नर्सिङ चेन्जिङ रुमहरू चाहिँ हामी बनाइदिन्छौँ भनेर हामीले प्रतिबद्ध गरेका छौँ। माग नम्बर 6 मा शैक्षिक योग्यता र कार्य अनुभवको आधारमा नियमित स्तर वृद्धि तथा बढुवाको व्यवस्था गरियोस् भन्ने थियो। त्यसमा पनि हामीले आजसम्म लेबर ल श्रम ऐन अनुसार अनुभवको आधारमा स्तर वृद्धि र बढुवाको व्यवस्था गरिरहेका छौँ, चलि नै रहेको छ, यो पालना भइरहेको छ भनेर उहाँलाई क्लियरिफाई पनि गऱ्यौँ र उहाँहरू यो कुरामा सन्तुष्ट पनि हुनुभयो। माग नम्बर 7 मा कुनै पनि कर्मचारीको सकल शैक्षिक प्रमाणपत्रहरू अस्पताल प्रशासनले नराखोस् भन्ने कुरा आयो। त्यसमा हामीले के भन्यौँ, हाम्रो इच्छाले राखेको होइन, केही नर्सिङ कर्मचारीहरूले बिचमा छोड्दाखेरि रिजाइन नगरिकन जाने, क्लियरेन्स नलिकन जाने, बुझबुझाउ नगरिकन जाने स्थिति भएको हुनाले जुन रिजाइन गरेपछि अर्गनाइजेसनबाट छोडेर जाने क्रमको जुन एउटा प्रोसेस हुन्छ त्यो प्रोसेस पालना गरियोस् भन्नेको हिसाबले मात्रै राखेको हो। यो यदि सबै कर्मचारीहरूबाट हामी छोडेर जाने बेलामा बुझबुझाउ गरेछौँ भन्ने कमिटमेन्ट आउँछ भने हामी यो कुरामा लचकदार छौँ र यसलाई हामीले चेन्ज गर्न सक्छौँ भनेर पनि भनेका छौँ। माग नम्बर 8 मा सेरो पोजिटिभ केसको सेवा गर्दा सरकारले तोके बमोजिम जोखिम भत्ता उपलब्ध गराइयोस् भनेर लेखेको छ। यो हामीले जोखिम भत्ताहरू स्यालेरीमा नै समायोजन गरेर दिने हुनाले यो कुराहरू हामीले गरि नै राखेका छौँ भनेर उहाँहरूलाई भन्यौँ। यो कुरामा उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ। माग नम्बर 9 मा आमा सुरक्षा कार्यक्रम बमोजिम एसबिए ट्रेन नर्सहरूलाई डेलिभरी गरे बापत सरकारले तोके अनुसार सुविधा उपलब्ध गरियोस् भनेर लेखेको थियो। यसमा मैले यो हामीले सरकारीमा प्रचलित छ, प्राइभेटमा यो कुरा प्रचलित छैन र यो कुरामा केही टेक्निकल समस्याहरू भएको हुनाले यसलाई हामीले अहिले दिन पनि समर्थमा छैनौँ भनेर उहाँलाई सबै कुरा दफाहरू कोट गरेर आमा सुरक्षा कार्यक्रमको प्रावधानहरू सबै बताएर उहाँहरूलाई हामीले यो कुरामा सन्तुष्ट पार्ने प्रयास गरेका छौँ र उहाँहरू सन्तुष्ट पनि हुनुहुन्छ। त्यसै गरी माग नम्बर 10 मा मासिक तलब आगामी महिनाको पहिलो हप्ताभित्रै प्रदान गरियोस् भनेर थियो। मैले उहाँमा के भने यो कुरा यो प्राइभेट अर्गनाइजेसन भएको हुनाले स्यालेरी दिने फन्डको सुनिश्चितता भइसकेपछि बल्ल हो, त्यही भएर कहिले यसमा ढिला होला कहिले चाँडै होला। फन्डको सुनिश्चितता, पैसाको सुनिश्चितता भएपछि यसलाई चाँडै पनि गर्न सकिन्छ, भएन भने कहिले कहिले थोरै ढिला पनि हुनसक्छ। तर हामीले यसलाई नियमित रूपमा दिने गरेको छौँ। कुनै पनि महिनाको स्यालेरी आजको दिनसम्म हाम्रोमा पेन्डिङ छैन भनेर भनिसकेपछि उहाँहरू यो कुरामा पनि ओके हुनुहुन्छ। त्यसै गरी माग नम्बर 11 मा योजना अनुसारको राजीनामा दिँदा 3 महिनासम्म तलब रोक्का नगरियोस्, साथै योजना अनुसारको राजीनामा अवधि 1 महिना मात्र राखियोस्। यसै गरी आकस्मिक राजीनामा दिँदा हामीले श्रम गरे बापतको पैसा प्रशासनलाई बुझाउन नपरोस् भन्ने उहाँको माग नम्बर 11 मा थियो। उहाँहरूलाई मैले यसको कुरा लेबर लले पनि एक महिनाको नोटिस सूचना त दिनैपर्छ भनेर भनेकै छ। 1 महिनाको सूचना नदिकन कोही छोडेर गयो भने त्यति दिनको तलब ए बापतमा दिनपर्छ भनेर श्रम ऐनले भनेकै छ भनेर उहाँलाई सम्झाइयो। उहाँको एउटा कुरा के थियो भने 3 महिनाको पिरियड चाहिँ थोरै लामो भयो भन्दाखेरि हाम्रो तर्फबाट के भन्यौँ भनेपछि किनकि यो जीवनसँग खेल्ने पेसा हो, कोही नयाँ पुरानोलाई छोडेर जाँदाखेरि नयाँ आउँदै गर्दाखेरि बिचमा जो भ्याकुम भयो भने पेसेन्ट केयरमा थोरै समस्या हुनसक्छ। त्यही भएर 3 महिना हुँदै गर्दाखेरि सिनियरले नयाँ आउँदै गरेको जुनियरलाई ट्रेनिङ दिन सक्छ, इन हाउस ट्रेनिङ गर्दै गर्छ, सिकाउँदै गर्दाखेरि यो हाम्रो जुन क्वालिटेटिभ सर्भिसमा चाहिँ कुनै पनि कम्प्रोमाइज नहुने हुनाले हामी 3 महिना राखेको भनेर उहाँलाई भन्यौँ। उहाँहरू यो कुरामा पनि ओके हुनुहुन्छ। त्यही पनि सर यसमा के गर्न सकिन्छ भने हेरौँ भनेर रिक्वेस्ट गर्नुभएको छ। यसमा हाम्रो टिमसँग बसेर यसमा के गर्न सकिन्छ अथवा सकिँदैन, मेट्रोन अफिसलाई जिम्मेवारी दिएको छु। विभिन्न इन्चार्जहरूसँग, डिपार्टमेन्ट इन्चार्जहरूसँग बसेर यसको होमवर्क गर्नुहोस्। यदि 3 महिनाभन्दा पहिला ट्रेनिङ गर्न सकिन्छ, हामीले नयाँ स्टाफको रिक्रुट गर्न सकिन्छ राम्रो भन्नुहुन्छ भने यसमा केही लचकता अप्नाउन सकिने भनेर उहाँलाई भनेको छु र उहाँहरू यो कुरामा तयार पनि हुनुहुन्छ। त्यसै गरी माग नम्बर 12 मा सेवामा कार्यरत रहँदा मानसिक शारीरिक अवस्थामा जोखिम भएमा वा कुनै दुर्घटना भएमा क्षतिपूर्तिको अनिवार्य व्यवस्था गरियोस् भनेर माग नम्बर 12 मा थियो। त्यसको उसमा म्यानेजमेन्ट पक्षबाट हाम्रा 550 देखि 600 कर्मचारीहरू एसएसएफमा गइसकेका छन्। सो सबैको सुरक्षा एसएसएफले दिन्छ। एसएसएफमा नगएका नयाँ नयाँ जुन स्टाफहरू छन् त्यसको सुनिश्चितता गर्नको लागि हामीले सबैको इन्सुरेन्स गरेको छौँ। त्यसमा 1 लाख बराबरको मेडिकल इन्सुरेन्स र 7 लाख बराबरको लाइफ इन्सुरेन्स गरेर हामीले इन्सुरेन्स गरेर सबैको सुरक्षा गर्ने हामीले निर्णय गरेको छौँ र यो प्रोसेस एभ्री इयर नै हामीले गर्दै आइरहेको छौँ भनेर उहाँहरूलाई भन्यौँ। र भन्दै गर्दाखेरि उहाँहरू यो कुरा सबै कुराहरूमा पोजिटिभ हुनुहुन्छ, सबै कुराहरूले यसमा समर्थन जनाउनु भएको छ र यो कुराहरू लगभग लगभग सबै कुराहरू टुङ्गिसकेको स्थिति छ। र अब अन्तिममा आयो जुन बुँदा नम्बर 1 थियो, बुँदा नम्बर 1 मा उहाँहरूको अझै पनि यसमा कन्क्लुजनमा आउन सक्नु भएन। हामीले पनि उहाँलाई के रिक्वेस्ट गऱ्यौँ भने 18 गतेसम्म युसिएमएसले केही उस गर्न सक्दैन, जबसम्म प्रतिवेदन आउँदैन। प्रतिवेदनलाई वेट गरेर आफ्नो सम्पूर्ण आन्दोलन कार्यक्रमहरू फिर्ता गरेर ड्युटीमा आउनुहोस्। 18 गतेको प्रतिवेदनले के भन्छ र नर्सिङ एसोसिएसनले हजुरलाई के होइन कुर्न पऱ्यो, किनभने यो हाम्रो युसिएमएस मात्रै इस्यु भएन, देशव्यापी इस्यु हो। त्यही भएर हजुरहरू कुर्नुहोस् र वापस आउनुहोस् भन्ने बेला उहाँले के भन्नुहुन्छ भने अब हामीले उहाँले डायलिसिस पनि चलाइराख्नु भएको थियो, क्रिटिकल केयर चलाइराख्नु भएको थियो। भोलि चाहिँ 11 गते 11 भोलि 1 बजीबाट चाहिँ सबै त्यो क्रिटिकल केयर पनि नहेर्ने भनेर एउटा विज्ञप्ति दिनुभएको थियो। उहाँले यसमा हामी केही फेरि पुनर्विचार गरेर केही कन्सिडरेसन गरेर हामी फेरि आउँछौँ भनेर भन्नुभएको छ। सो अब उहाँहरूले अबको आन्दोलन नयाँ यो वार्तापछि के कसरी चाहिँ नि अगाडि लैजान चाहनुहुन्छ, यसको चाहिँ उहाँहरूकै निर्णय हामी अझै कुरि नै रहेछौँ। उहाँहरूले हामी आकस्मिक क्रिटिकल केयर डायलिसिस चलाइदिन्छौँ चाहिँ भन्नुभएको छ, तर अझै उहाँहरूको त्यो दुई चारजनाले बोल्नु भएको त्यो मिटिङमा, तर अब उहाँहरूको सबै टिमहरू चाहिँ भएर आउँदाखेरि आन्दोलनबाट हामी ब्याक हुन्छौँ, आन्दोलनबाट हामी मिनिमम नर्सिङ एसोसिएसनले तोकेको कार्यतालिका अनुसार जान्छौँ भने उहाँहरूले चाहिँ अहिलेसम्म भन्नुभएको छैन। र अहिले हामी टिमसँग सल्लाह गर्छौँ, सल्लाह गरेर हामी कसरी जाने भनेर फेरि हामी हजुरलाई जानकारी गराउँछौँ भनेर भन्नुभएको छ। सो उहाँको जानकारीको लागि हामी अहिले अझै पनि।